नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। चिया गफमा हामी सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ र हामी चिया गफमा विभिन्न सेक्टरको व्यक्तित्वहरूसँग विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामी कृषि क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। चिया गफमा नेपाललाई कृषि प्रधान देश भनेर भनिन्छ। यो भनिरहँदाखेरि नेपालमा कस्तो खालको बाली नालीहरू लगाइन्छ, नेपालमा कस्तो खालको हावापानीमा कस्तो खालको बाली लगाउँदाखेरि चाहिँ उचित हुन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हुनुहुन्छ कृषक तथा कृषि अभियन्ता गीता अधिकारी। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्कार।
चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
हजुर हजुर हजुर।
कतिको लिनुहुन्छ यहाँले चिया?
होइन, म कम्ती नै खान्छु, दिनमा एक दुईचोटि मात्रै हो।
हो, अब तपाईँ कृषक तथा कृषि अभियन्ता हुनुहुन्छ, के छ नेपालमा कृषिको अवस्था?
हजुर। नेपालमा कृषिको अवस्था वास्तवमा केही वर्ष अगाडि कृषि प्रधान देश नेपालबाट चाहिँ नि हरेक कृषि वस्तुहरू निर्यात गर्ने अवस्थाको देश आज आएर आयात भएन भने हामीले खाएको चामल समेत आयात गर्नुपर्ने अवस्था छ। अन्य क्षेत्रमा त तपाईँहरूले देखिरहनु भएको छ, किसानहरूले उत्पादन गरेका तपाईँ सब्जी टमाटरदेखि लिएर हरेक बालीहरू बाटोमा फ्याँक्ने अवस्था, दुध समेत फ्याँक्ने अवस्था भनेपछि कृषिको हालत आज के छ भन्ने कुरा यहीँबाट अन्दाज लगाउन सकिन्छ।
भनेपछि यो जुन अवस्थाहरू सिर्जना भइरहेको छ यसले चाहिँ नेपाललाई कृषि प्रधान देश भनेर भनिँदै गर्दाखेरि कृषिको अवस्था पनि त्यस्तै दयनीय छ अनि कृषकको अवस्था पनि दयनीय छ भनेर बुझ्न सकिन्छ।
हजुर, बुझ्न सकिन्छ। यसमा यस्तो छ, वास्तवमा किसान जो फिल्डमा खटेको छ, माटोसँग जोडिएको छ, उसको मेहनतमा कमी आएको छैन, गरिराखेको छ। तर राज्यको नीति त्यो कस्तो भने किसान मैत्री भइदिएन क्या। अन्य अन्य हाम्रो छिमेकी मुलुकहरूमा किसानलाई दिने चाहिँ सब्सिडीदेखि लिएर हरेक कुराहरू जे छ, अब त्यही विकसित मुलुकहरूको अन्य जति हाम्रो देशले सक्दैन होला, तर पनि किसानको चाहिँ एउटा उन्नतिका लागि जे गर्नुपर्ने हो नीतिगत रूपमा समेत पनि भएको छैन र राज्यले गर्नुपर्ने सपोर्ट सहयोग छैन। अनि आज कृषि किन घट्दैछ भने जति लगानी किसानले जति लगानी गर्छ कृषि उत्पादनका लागि त्यसको उपलब्धि मतलब त्यो लगानी बराबरको पनि नउठ्ने अवस्था आएको छ क्या यो आज
यस्तो खालको अवस्था किन सिर्जना भयो होला? जस्तै नेपालको कृषिलाई जुन आधुनिकीकरण गर्नको लागि चाहिँ के गर्नु पर्ला खासमा?
दुई तिनवटा कुरा हामीले के बुझ्यौँ भने जस्तै अब बाहिरतिर हामी देख्छौँ युट्युबतिर हरेक बालीहरू एकदमै बेसी फलेको राम्रो उत्पादन देख्छौँ नि। हाम्रोमा एउटा परम्परागत कृषि प्रणाली रह्यो। अब हाम्रो टिस्यु कल्चर प्रविधिसम्म त अहिले अब गएन, अत्यन्तै बिउ बिजनहरू त्यो खालको, अनि किसानहरूलाई चाहिँ राज्यले दिने सपोर्ट सहयोग। अब आज हेर्नुहोस् युवा जनशक्ति छैन है, अब केही रहेको पनि कृषि मजदुर पनि अत्यन्तै महँगो नपाउने अवस्था छ। अनि हरेक कुरामा चाहिँ किसानले त्यो उत्पादन लिनलाई जति खर्च गर्छ त्यो बराबर प्रतिफल नपाउने स्थिति बनेको छ। अनि अब राज्यले हामी भन्छौँ विदेश जाने युवाहरूलाई रोकौँ है, यही रोकौँ, यही कृषिलाई बढाउँ, आत्मनिर्भर बनाउँ भनेर चाहिँ सबै पार्टीहरूको सरकारको नारा त सधैँ त्यही हुन्छ। अब यसलाई त्यो कार्यक्रमसँग जोडेर नीतिगत रूपै सुधार गरेर अब मन्त्रालयमा अस्ति भर्खरै हाम्रो मन्त्रीजीसँग, अघिल्लो मन्त्रीजीसँग कुरा भएको थियो, कृषि सम्बन्धी नीति भर्खर बन्दैछ। आजसम्म नेपालको अवस्था उहाँले के भन्नु भने अब व्यापक चाहिँ नि नीति तयार हुँदैछ भन्ने कुरा हुनु भनेपछि अब कृषि त हिजोदेखि परम्परा हाम्रा बाबुबाजेले नेपालबाट विभिन्न चाहिँ कृषि उपजहरू बाहिर पठाइरहेको अवस्थाबाट भनेपछि किन फेल भयो त, यो अवस्थामा किन पुग्यो भन्दा तिन चारवटा कुरा छन्। एउटा कुरा युवा जनशक्ति पलायन भयो देशबाट, जमिन बाँझो हुने अवस्था आयो, तिनीहरूलाई इन्करेज गरेर यहीँ राख्ने कार्यक्रम मुखले मात्रै छ, कार्यक्रम सरकारले ल्याउन सकेन। अर्को आधुनिकीकरण, कृषिलाई आधुनिकीकरण गर्ने कुरामा कमी कमजोरी छ, बिउ बिजनहरूलाई उन्नत गर्ने, टिस्यु कल्चर प्रविधिमा जाने। आज सबै स्थानीय निकायमा नेपाल सरकारले साँच्चै कृषिमा उन्नति गर्न चाहने हो भने हरेक स्थानीय निकायमा एउटा एउटा ल्याबसहित, कृषि ल्याबसहित टिस्यु कल्चर प्रविधिमा जाने हो भने र सबै फोकस नेपाल सरकारले चाह्यो इच्छा शक्ति गर्यो भने किन सम्भव छैन, मजाले छ नि।
त्यो सम्भव छ?
त्यसो गरेन भने त नेपालको दुईवटा मात्रै, म मेरो आफ्नो अनुभवले के देख्छु भने नेपाललाई विकास गर्ने हो भने सबभन्दा ठुलो प्राथमिकता दुईवटा कुरा देख्छु। एउटा कृषिमा आधुनिकीकरण, व्यापक मेसिभ रूपमा कृषि उत्पादन गर्ने विभिन्न चिजहरू। हाम्रो देशभरि यस्तो छ, एक घन्टाको बाटो अलिकति फरक गयो भने फरक फरक क्लाइमेट पाइन्छ। संसारमा हरेक ठाउँमा फल्ने चिजहरू हाम्रोमा ल्याएर फल्छ। हेर्नुहोस् है, त्यो अवस्था हाम्रो क्लाइमेटले त्यो त्यस्तो स्वर्ग जस्तो ठाउँ छ। ती कुराहरू खोज्ने, नयाँ नयाँ कुरा ल्याउने, किसानहरूलाई इन्करेज गर्ने, यो लाउनुहोस्, यसको बजार राज्यले के भने यसको बजारको हामी सुनिश्चितता गर्छौँ। किसानले त्यो मेहनत गर्नुहोस्, तपाईँहरू उत्पादन गर्नुहोस्, तपाईँ निश्चित हुनुहोस् कि तपाईँको बजार सेक्युर गर्छु भन्ने राज्यले गर्ने बित्तिकै तपाईँको विदेश गएका लाखौँ युवाहरू फर्केर आएर यहाँ बस्छन्।
जस्तै तपाईँले भन्नुभयो कि हाम्रो देशमा चाहिँ जुन फरक फरक ठाउँमा फरक फरक खालको जुन क्लाइमेट भएको कारणले गर्दाखेरि अन्य देशमा भइरहेका उब्जनीहरू चाहिँ नेपालमा पनि हामीले उब्जाउन सक्छौँ है भनेर भन्नुभयो। त्यसको लागि त पहिला गहिरो अनुसन्धान नै गर्न आवश्यक देखिन्छ। राज्यको अवस्था हेर्दाखेरि, राज्यले गरिरहेको काम हेर्दै गर्दाखेरि चाहिँ कति वर्षसम्म चाहिँ यो सम्भव होला जस्तो लाग्छ यहाँलाई खासमा?
इच्छा शक्ति राख्ने हो भने हामी कहाँमा कृषि प्राविधिक नभएको त होइन नि। यो के भने सबै क्षेत्रमा तपाईँले भन्नुभयो जस्तो त्यो अनुसन्धान गर्ने, अध्ययन गर्ने, विदेश त राज्यको कोषबाट खर्च गरेर कृषिको हरेक कुराको अध्ययन भनेर हाम्रा ब्युरोक्रेसीका मान्छेहरू, नेताहरू विदेश भ्रमण गइरहनु भएको छ त, हामीले देखिरहेको छौँ। किन जानुहुन्छ उहाँहरू? पिकनिक मनाउन मात्रै जानुहुन्छ कि क्या हो त्यसो भए? त्यहाँको कुरा, त्यहाँको प्राविधिक रूपमा त्यहाँको हावापानी, वातावरण, माटोको अवस्था सबै बुझेर हाम्रो ठाउँमा यो सस्टेन हुन्छ भन्ने कुरा त उहाँहरूको दायित्व हो नि। किसानलाई त के भने राज्यको संयन्त्रले, राज्यले या त यो माटोमा तपाईँ यो चिज हुने रहेछ, तपाईँहरू मेहनत गर्नुहोस्, हामी सपोर्ट गर्छौँ, म्यासिभ उत्पादन गर्नुहोस्, त्यसको बजार खोज्छौँ भन्ने होइन र भने राज्यको दायित्व त त्यो हो।
त्यो भनेका छैनन्। तर पनि चुनावमा जाँदै गर्दाखेरि उहाँहरूले हामीले देशलाई, हामीले यो ठाउँलाई चाहिँ कृषिसँग जोड्छौँ, तपाईँहरूको समस्याहरू राख्छौँ भनेर आफ्नो एजेन्डाहरू लिएर जानुहुन्छ। तर फर्केर त्यसरी जानुहुन्न है। जुन एजेन्डाहरू उहाँहरूले दिनुहुन्छ, प्रस्तुत गर्नुहुन्छ।
यस्तो भयो, नेताहरूले चुनावमा भाषण गर्ने कुरा र प्र्याक्टिकल कुरा फरक हुँदो रहेछ क्या। उहाँहरू पनि माटोसँग जोडिनु भएको छैन नि त। उहाँहरूले गरेर त्यो मेहनत के छ भन्ने कुरा, अर्को कुरा काम गर्ने कुरा त हाम्रो सरकारी संयन्त्र छ नि, जस्तै तपाईँको कृषि मन्त्रालय छ, कृषि विभाग छ, के का लागि भन्दाखेरि त यही कृषिको उन्नति गर्नलाई हो, कृषकलाई। त्यो संयन्त्र कति सक्रिय छ, त्यसले कति चाहिँ किसानको हितमा काम गरिरहेछ। हजुरलाई म एउटा कुरा भनौँ, जस्तै व्यापक अहिले अस्ति एउटा डाटा हेरेँ, 3 खरबभन्दा माथि कृषि अनुदानमा कृषिको अनुदानको नाममा राज्यको कोष खर्च भएको कुरा आएछ। त्यो ग्राउन्डमा, तल ग्राउन्डमा साँच्चै माटोमा 24 घन्टा माटोमा भिज्ने किसानको पुगेको छ कि छैन? पुगेको छैन। किनभने हामीले त देखिरहेछौँ, यो त बिचबिचमा तपाईँको हरेक कुराको अनुदान, पशुपालनको अनुदान, त्यो आज के छ भने नेपालमा पशु हरेक किन सस्टेन हुँदैन, यो कुरा किन उन्नति हुँदैन भने पहुँच पुग्ने मान्छेहरूले कागजी प्रोजेक्ट बनाएर अनि लगेर त्यो के अरे अनुदानको पैसा काम गर्ने देखाउने किन गरिन्छ भने ऊ माटोसँग भिजेको छैन, मेहनत गर्न चाहँदैन, उसँग त्यो गर्छु भन्ने इच्छा शक्ति छैन, अनि केही अनुदान लिने खाने अनि त्यो भए भइहाल्छ, नभए आफ्नो भएको छैन। केही अलिकति भएको छ भने जसले आफ्नो निजी लगानी गरेर मेहनत गरेर गरेको मान्छेहरूको केहीको सामान्य भएको छ, तर राज्यबाट अनुदान लिएर जाने मान्छेहरूको प्रायः कसैको पनि सफल भएको छैन।
यो चाहिँ खासमा पाउनुपर्ने व्यक्तिले नपाएको कारणले गर्दाखेरि यस्तो खालको समस्या आइरहेको छ। जुन सरकारले दिँदै गर्दाखेरि अनुदानहरू दिन्छ, त्यो दिँदै गर्दाखेरि चाहिँ जसले पाउनुपर्ने हो त्यसलाई दिएको छैन, जो आफ्नाहरू छन्, जसको पहुँचमा छ उनीहरूले पाए भन्ने हो यहाँको कुरा।
हजुर हजुर, त्यो कारण पनि छ त्यसको। जो 24 घन्टा मेहनत गर्छ, पसिना बगाउँछ नि, उसलाई त्यो डकुमेन्ट सबै मिलाएर त्यो सम्बन्धित पाउने ठाउँमा त्यहाँ जानै सक्दैन, उसको पहुँचै हुँदैन। अब राज्यले त जस्तै केही कुराहरू असफल भयो भने त पुनरावलोकन गर्ने होला नि त, यो कुरा किन त्यहाँ पुगेन भन्ने कुरो अनुगमन गर्ने होला। बरु किसानकोमा राज्य समेत जान सक्दैन र, किसान त ऊ त डकुमेन्ट लिएर अफिस जान सक्दैन, ऊ त माटोमा जोडिनुपर्छ। राज्यले एउटा संयन्त्र बनाउने साँच्चै जसले गरिरहेको छ, जो माटोमा काम गरिरहेछ, पसिना पोखिरहेछ, उसको कति क्षेत्रफलमा के बाली लगाइराखेको छ, गर्यो, बरु स्ट्रिक्टली सरकारले स्ट्रिक्ट गर्न सक्छ नि। अनुदानको रकम त यो काम गरिएन भने कारवाही हुन्छ, गरेर उत्पादन अनिवार्य बढाउनुपर्छ भनेर घरमै गएर के के डकुमेन्ट हो एग्रिमेन्ट गराउनु त्यति राज्य संयन्त्रमा छ नि त, व्यवस्था छ, कर्मचारीहरू छन्।
त्यो चाहिँ उनीहरूले उचित रूपमा काम गर्न नसकेको कारणले गर्दाखेरि पाउनुपर्ने किसानले जो चाहिँ माटोसँग जुटेर काम गरिराख्नु भएको छ, माटोसँग फ्रेन्डली हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो पाउनु भएको छैन भन्ने कुरा रह्यो।
नसकेको हो नि, राज्यले नगरेको हो भन्छु म चाहिँ। हजुर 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 हजुर
जस्तै यो त रह्यो, अब किन उत्पादन हामीले किन भनौँ न एउटा आधुनिकीकरण, कृषिमा आधुनिकीकरण ल्याउन सकिरहेका छैनौँ भन्ने कुरा रह्यो। अब साथै पछिल्लो अवस्थामा हेर्ने हो भनेदेखि सहर मात्रै होइन, गाउँहरू पनि यो बढ्दो जनसङ्ख्या भनौँ, अलिकति जमिन मास्ने कुराले गर्दाखेरि हाम्रो उत्पादन हुने जग्गाहरू चाहिँ मासिँदै गएको हामीले पाउन सक्छौँ।
हजुर।
विशेष गरी धेरै उत्पादन हुने ठाउँहरूमा चाहिँ प्लटिङ गर्ने त्यो खालको समस्याहरू आइरहेको छ।
त्यो यसमा दुईवटा,
यसले चाहिँ भविष्यमा गएर कस्तो खालको असर पार्न सक्ने, विपद निम्त्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
यसको भविष्यमा भन्दा पनि अहिले असर देखिसकेको छ। तपाईँको जहाँ जहाँ चाहिँ जस्तै उत्पादन हुने हो नि, धान खेती हुने ठाउँमा वर्षैभरि चाहिँ सिँचाइ हुने ठाउँमा बलुवा हालेर चाहिँ बिल्डिङ ठडाउन थालियो, एउटा त्यो अवस्था भयो प्लटिङ। अर्को कुरा राज्यले के भने कुन ठाउँमा के चिज हुन्छ, हरेक ठाउँमा माटो र अघि भने हावापानीको फरक फरक उत्पादन हुने चिज हुन्छ नि त, सबै ठाउँमा एउटै चिज लगायो भने त हुन सक्दैन। त्यसलाई के अरे राज्यको संयन्त्रले त्यसलाई पहिचान गरेर त्यही अनुसारको अघि मैले भने हाम्रो एउटा ट्रेडिसनल खेती नेपालमा कति चिज उत्पादन हुन्छ त। हजुरले जस्तै बजार जानुहुन्छ, घरमा आफैले प्रयोग गर्ने कृषि सामग्रीहरू किन्न जानुभयो भने बजारमा तपाईँले नेपालमा उत्पादन नभएको, फल्दै नफलेको, कहाँबाट आएको चिजहरू पनि देख्नुहुन्छ नि, यहाँ देख्नुहुन्छ। भनेपछि ती चिजहरू नयाँ नयाँ अरबौँ रुपियाँको हामी यहाँ चाहिँ आयात गर्छौँ, त्यो चिज यहीँ हुनसक्छ। खोज गर्ने, अनुसन्धान गर्ने, किसानलाई इन्करेज गर्ने, ल्याएर सामान्य विदेश गएर मेहनत गरेर घर व्यवहार छोडेर मान्छे चाहिँ बिजोग भएर खाडी मुलुकतिर बस्नुभन्दा सामान्य बाँच्न सक्ने आम्दानी नेपालमा गर्न सक्यो भने त बस्छ नि त मान्छे त यहाँ। अब त्यो वातावरण बनाउन पनि सरकारले सकेको चाहिँ देखिँदैन कि अहिले।
जस्तै सरकारले नेपालमा रहेका युवाहरूलाई नेपालमै राख्नको लागि, कृषिसँग जोडेर राख्नको लागि अन्य ठाउँमा भएको बिउ बिजनहरूलाई नेपालमा ल्याएर उत्पादन गर्न सकिन्छ है भन्नेतर्फ ध्यान दिएको छैन, होइन?
हजुर।
हामीले गर्छौँ भनेर सुनेको धेरै भइसक्यो, त्यो गरेको पाइँदैन। जस्तै अब नेपालको हावापानीको कुरा गर्दाखेरि हामीले अगाडि पनि कुराकानी गऱ्यौँ होइन, धेरै राम्रो हावापानी छ, नेपाललाई यसै पनि कृषि प्रधान देश भनेर भनिन्छ। नेपालको हावापानी माटो अनुसार चाहिँ कस्ता कस्ता खालका बिउ बिजनहरू, कस्ता कस्ता खालको चाहिँ हामीले जुन उब्जनीहरू उब्जाउन सक्छौँ, बाली नालीहरू लगाउन सक्छौँ?
अब यस्तो छ, हाम्रो ट्रेडिसनल कुरामा आएको हामी धान मकै जे जे गरिरहेका थियौँ नि, त्यो बाहेक अहिले केही केही मान्छेहरूले बाहिरबाट ल्याएर विभिन्न फलफुलको नयाँ नयाँ नेपालमा नभएको पनि सुरु गरेका छन् है। तपाईँको यो पछिल्लो ठाउँमा एउटा किवी फल आयो, अहिले ड्रागन फ्रुटको नयाँ खेतीहरू नेपालमा थिएन नि त, यस्ता नयाँ कुराहरू बाहिरबाट ल्याएर गरिरहनु भएको छ। तर सबै गर्दा पनि यहाँ भइरहेछ, उत्पादन पनि एकदम राम्रो भएको छ। अन्तिममा गएर कहाँ समस्या छ भने बजार व्यवस्थापनमा समस्या छ। किसानको लगानी के अरे अब उत्पादन पनि हुन्छ, लगानी पनि गर्यो, बेच्ने बेलामा बजार छैन। सबैभन्दा ठुलो समस्या त त्यो छ नि नेपालको त। तपाईँको अब अहिले उत्पादन हाम्रो पूर्वमा तपाईँलाई म यहाँ जोडिहालेँ, अब अहिले सुपारी खेतीको कुरा आयो है। सुपारी खेती अब 42 हेक्टरभन्दा 4200 हेक्टरभन्दा माथि सुपारी खेती भइरहेछ, हरेक वर्ष त्यसको के अरे क्षेत्रफल बढिरहेको छ। अब त्यसले तपाईँको धान मकै अन्य बाली भन्दाखेरि 3 टाइम्स बेसी किसानलाई फाइदा पनि छ। यसले राज्य के अरे सरकारले बजारदेखि यसलाई चाहिँ सबै व्यवस्थापन गरिदिने भने नेपालको एउटा ठुलो आर्थिक उपार्जन गर्ने, विदेशी मतलब बाहिर पनि जाने हो, ठुलो टेवा दिने यो बाली हो। अब आजको दिनसम्म तपाईँको हिजोको दिनसम्म सरकारले यसलाई इनिसिएसन लिएर त्यसलाई के गर्ने, बजार व्यवस्थापन गर्ने केही नगरेर खालि बिचौलिया यहाँ सुन्नु है, त्यो चलखेल गर्ने वातावरण मात्रै बनाइदिएको थियो। अहिले भर्खर आएर अब चाहिँ यो अन्य बाली चाहिँ नि अदुवा के अरे अलैँचीहरू सोसेर राखेर अब यसलाई चाहिँ प्रबन्धन गर्ने, अनुसन्धान गर्ने भनेर सरकारले त्यो वाणिज्य समितिबाट भर्खर निर्णय भएको छ अस्ति 3 गते मात्रै। हामीले एक वर्षदेखि यसलाई पहल गऱ्यौँ, इनिसिएसन अहिले लिएको छ। अब सकारात्मक सोचौँ, अब सरकारले गर्छ भन्ने। अब अर्को कुरा अस्ति प्रधानमन्त्रीज्यूले म यहाँको माध्यमबाट उहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अघिल्लोचोटि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि सबै स्थानीय निकायमा स्वास्थ्य केन्द्र के अरे उ गर्ने भनेर घर यहाँ बसेर शिलान्यास गर्नुभयो। त्यो पनि एउटा पार्ट हो चाहिने। उहाँले एउटा कुरा गर्नुहोस् भन्ने अनुरोध के गर्नुहोस् भने 2 वर्ष उहाँ गयो भनाइ छ है। 2 वर्षभित्रमा हरेक स्थानीय निकायमा कृषिलाई प्रवर्धन गर्ने गरी, आधुनिकीकरण गर्ने गरी र नेपालको कृषि 5 वर्षभित्रमा नेपालले म्यासिभ रूपमा हरेक चिजको उत्पादन बढाएर बाहिर चाहिँ के अरे पठाउन सक्ने वातावरण बनाउन टिस्यु कल्चर सहितको प्रविधि सहित ल्याबको स्थापना गर्नेतिर लागोस् त सरकार। म यो अनुरोध गर्न चाहन्छु यहाँको माध्यमबाट। त्यति भयो भने 5 वर्षमा नेपालको उत्पादन फेरि कृषिमा त लगाउने बित्तिकै छिटो हुने हो नि त, एउटा लामो समय पर्खिनु पर्ने होइन। अनि
हामीले जस्तै तपाईँले टिस्यु प्रविधिबाट पनि हामीले जुन बिउ बिजनहरू हामीले उत्पादन जुन उब्जाउन सक्छौँ भन्ने कुरा गर्नुभयो यहाँले होइन? यो भन्दै गर्दाखेरि चाहिँ अन्य बाली नालीहरू चाहिँ कस्तो कस्तो खालको बाली नालीहरू हामीले लगाउन सक्छौँ? तपाईँ त एउटा कृषि अभियन्ता हुनुहुन्छ नि त, तपाईँले धेरै ठाउँमा घुम्नुभएको होला, हेर्नुभएको होला।
हजुर हजुर होइन, जस्तै अब तराईमा तपाईँ हेर्नुहोस् है, तराईमा धान खेती हुने, हामी आज इन्डियाबाट चामल आयात गरिरहेछौँ। धान खेती हुने जमिन बाँझो छ, दुई तिनवटा कारण, युवा जनशक्ति नभएर, सिँचाइको व्यवस्था नभएर, यही हो नि त। नेपालमा त्यो तपाईँको बङ्गलादेशमा के हुँदो रहेछ, धान 3 वर्षमा 3 टाइम हुँदो रहेछ। मैले झापामा एक ठाउँ हेरेको, हामी चाहिँ दुई बाली भन्छौँ, एकचोटि बर्खा एकचोटि हिउँदे भन्छौँ नि हाम्रो भाषामा। धानलाई उचित सिँचाइ व्यवस्थापन हुने हो भने 3चोटिसम्म फल्दो रहेछ धान।
तर पनि नेपालमा त तराईकै कुरा गर्नुभयो यहाँले, तराईको कुरा गर्दै गर्दाखेरि हिउँदमा पानी खानसम्म पानीको लागि आफूलाई गर्न भनौँ न जीविका चलाउनको लागिसम्म समस्या हुने गरेको छ। यस्तो अवस्थामा चाहिँ कसरी सम्भव हुन्छ?
होइन, स्रोत यस्तो छ, हामी कहाँमा जलस्रोत नभएको होइन, स्रोत नभएको होइन, राज्यको इच्छा शक्ति नभएको। राज्यको इच्छा शक्ति हुने हो भने त त्यो यत्रो बगेका नदी नालाबाट त्यसलाई व्यवस्थापन गर्न नसकिने हो र?
व्यवस्थापन गर्न सकिन्छ यदि त्यो भयो भनेदेखि चाहिँ हामीले पनि नेपालमा पनि 3 चोटिसम्म धान उत्पादन गर्न सक्छौँ।
गराउन सकिन्छ नि त। तराईमा तपाईँको सिँचाइको राम्रो प्रबन्ध वर्षैभरि हुने हो भने धान 3 चोटिसम्म उत्पादन गर्न सकिने रहेछ। त्यही खालको बिउ बिजन विदेशतिर त्यो गरेको छन्, अब हामीले पनि गर्न सक्छौँ नि त। त्यो त हामी अन्य कुरा चाहिँ विदेशको यो सिक्ने भन्ने हाम्रो जग्गै त्यही छ। कृषि र पर्यटनभन्दा बाहेक हाम्रो देशको उन्नति हुने अर्को सम्भावनै छैन। उद्योगहरू चलाउँछौँ भन्छन्, उद्योग जति चलिरहेछ, दुईवटा ठुल्ठुलो देश सम्पन्न देशको अगाडि हामीले उत्पादन गरेका के अरे सामानहरू सस्टेन गर्न सक्छ नि त। हामीले त कृषिसँग सम्बन्धित आन्तरिक उत्पादनसँग सम्बन्धित औद्योगिकरण गर्ने हो नि। त्यसो गरियो भने कृषिलाई व्यापक म्यासिभ उत्पादन बढाएपछि पर्यटन पनि, कृषि पर्यटन आउँछ। हाम्रो स्थानीय उत्पादनलाई औद्योगिकरण गर्ने हो र यहाँ कतिपय कुराहरू उत्पादन भएका चिजहरू नजिकका दुईटै देशमा मात्रै गरे पनि हुन्छ। हाम्रो चाइना र इन्डियामा मात्रै सरकारले व्यवस्थापन गरिदिने हो भने हाम्रो उत्पादन त्यहाँ यति धेरै बजार छ, यत्रो जनसङ्ख्या भएको ठाउँमा नेपाल त 5 वर्षमा धेरै माथि पुगिहाल्छ।
हजुर, हामी कृषिसँग सम्बन्धित रहेर अन्य कुराकानीहरू पनि गर्नेछौँ। तपाईँले उत्पादन गर्दै आउनुभएका जुन बाली नालीहरू के के छन् यसको बारेमा पनि कुराकानी गर्नेछौँ, सम्भावना के छ यसको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ।
हजुर हजुर,
अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
हस्
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी फेरि पनि म कुराकानीतर्फ नै केन्द्रित हुन चाहे। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ नेपालमा के कस्तो हावापानीमा कस्तो खालको बाली नाली उत्पादन गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँ त कृषि अभियन्ता तथा सुपारी विशेषज्ञ तथा
सुपारी कृषक हो।
कृषक समेत हुनुहुन्छ होइन, कृषि अभियन्ता पनि हुनुहुन्छ। नेपालमा सुपारीको व्यवसाय चाहिँ कस्तो छ
नेपालमा सुपारीको व्यवसाय सुरुमा नेपालमा सुरुमा चाहिँ सुपारीलाई यो हाम्रो धार्मिक संस्कारसँग पनि जोडिएको छ, पूजाआजामा सबै कुरा चाहिने भएर इन्डियातिरबाट ल्याएर एउटा दुईवटा बिरुवाबाट सुरु भयो।
उत्पादनदेखि लिएर भनौँ होइन?
गर्दै गर्दै जाँदा आज म्यासिभ रूपमा अघि भने 4200 हेक्टरभन्दा माथि उत्पादन भइरहेछ र यसबाट किसानले अत्यन्तै राम्रो फाइदा लिन सकिरहेको, अहिले पनि लिइरहेछन्, तर यसको भन्दा दोब्बर फाइदा लिन सक्ने अवस्था हो। राज्यले उचित व्यवस्थापन गरिदिएको हिसाबमा हाम्रो छिमेकी राज्य भारतमा यसको मूल्य जति हुन्छ त्यसको हामी आधामा मात्रै अहिले हाम्रो बजारमा किसानहरूले बेच्न सकिरहेको अवस्था छ। त्यसको कारण के भने यहाँ जति पनि नेपालमा गुट्खा उद्योग, सुपारीसँग सम्बन्धित उद्योगहरू छ, यिनीहरूले सबै बाहिरबाट सुपारी, इन्डोनेसिया मलेसियाको सुपारी मात्रै खरिद गर्ने, स्थानीय किसानको सुपारी लिइराखेको अवस्था छैन। अनि निकास के अरे चाहिँ बाहिर पठाउन पैठारी अवस्था पनि राज्यले किसानको सहज बनाइदिएको छैन।
उहुँ,
अनि किसानको उत्पादन अहिले चाहिँ अन्य भारतको, विशेष गरेर भारत जान्छ हाम्रो, भारत जाँदा पनि तस्करी भएर पुलमुनिबाट तपाईँको मेची भन्छ हाम्रो झापामा, विशेष गरेर झापा नेपालको सुपारीको 80% झापामा उत्पादन हुन्छ, अन्य जिल्लामा क्रमिक रूपमा अहिले बढ्दैछ।
उहुँ, उहुँ,
त्यो किसानको सुपारी जम्मै मेचीको पुलबाट तस्करी गरेर चाहिँ पठाउनु पर्ने अवस्था छ।
उहुँ, उहुँ,
यसलाई राज्यले इनिसिएसन गरेर लिएर चाहिँ व्यवस्थित गरिदिने, किसानले उत्पादन गरेको कुरालाई किसानलाई ढुक्क होस्, मैले उत्पादन गरेको कुरा मेरो बजार सुनिश्चित छ, उच्च मूल्यमा छिमेकी राज्यको देशकोहरूको हिसाबमा मैले त्यो उच्च मूल्य पाउने ढुक्क बनाउने एउटा अवस्था राज्यले क्रिएट गरिदिने भने यसको भविष्य अत्यन्त राम्रो छ।
उहुँ। राम्रो छ। जस्तै तपाईँले भन्नुभयो कि तस्करी गरेर चाहिँ भारतमा हामीले पठाइरहेका छौँ भनेर भन्नुभयो होइन?
हजुर,
जस्तै उत्पादन चाहिँ झापामा मात्रै भइरहेको छ, अर्थात् यो सुपारी उत्पादन चाहिँ कुन कुन ठाउँमा हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
अहिले नेपालको चारवटा भनौँ न, झापा, इलामको दक्षिणी बेल्ट अलि हाइटमा हुँदैन, इलाम, मोरङ, सुनसरी र उदयपुरसम्म यो यति जिल्लाहरूमा सुपारी खेती भइरहेको छ अहिले र हरेक वर्ष व्यापक विस्तार हुने क्रममा छ यो खेती।
उहुँ, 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 उहुँ। तर यो ठाउँमै हुन्छ है भनेर चाहिँ अध्ययन अनुसन्धान भइसकेको अवस्था छैन?
यसको सरकारले त्यो हिसाबमा प्राविधिक हिसाबमा त्यो परीक्षण गरिएको छैन।
उहुँ, उहुँ।
अब हामी कहाँ चाहिँ यसलाई चाहिँ त्यत्तिकै ल्याउने रोप्ने अब त्यो आफै भएपछि भइराखेको छ त्यसरी।
भयो भने ठिकै छ। अँ,
तर अब चाहिँ राज्यले अनुसन्धान गर्ने भन्ने कुरामा सुरु गरेको छ। यो आर्थिक वर्षभित्रमा यसको सुरुवात हुन्छ, सरकारले गर्छ।
उहुँ,
हाम्रो पनि इनिसिएसन धेरै गऱ्यौँ र पहल गऱ्यौँ र अहिले सरकारले यसको विषयमा एउटा युनिटै छुट्टै बनाएर यसलाई अनुसन्धान प्रवर्धन गर्ने भन्ने जुन अहिले निर्णय भइसकेको छ, त्यसले गर्दा अब सुपारी चाहिँ एउटा सुरक्षित र कुन ठाउँमा कति कस्तो हिसाबले हुन्छ भन्ने कुरा गर्छ भन्ने आशा राखेका छौँ हामीले।
उहुँ, उहुँ। तपाईँकोमा चाहिँ खासमा कति छ सुपारीको बोटहरू, कति उत्पादन हुन्छ? त्यसलाई बजार व्यवस्थापनको लागि तपाईँ पनि बिचौलिया मार्फत नै जुन गराउनुहुन्छ, निर्यात गराउनुहुन्छ कि
अब म चाहिँ यस्तो छ, म किसान, अब किसानको भनौँ न, म अब के किसान भएको हुनाले मेरोमा करिब करिब 500 बोट भनौँ न बिरुवा फल्दैछ है।
बजार व्यवस्थापन आफै गर्नुभएको छ? उहुँ, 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 उहुँ,
अब त्यस्तै हो, गाउँ सबैको आफ्नो आफ्नो त्यसरी नै छ। हामी कहाँ अहिले किसानले बेच्ने भनेको स्थानीय व्यापारीहरू हुन्छ नि, व्यापारीहरू आएर घरमै त्यो काँचो बोट यसो हेर्ने, तपाईँको जस्तै कति छ 2 लाख 4 लाख अथवा कति उसको सुपारीको बगान अनुसार त्यसरी बिक्री गर्ने हो किसानहरूले।
उहुँ, उहुँ,
अब व्यापारीले लगेर त्यसलाई प्रशोधन गर्छन्, प्रशोधन गरेर पनि अब त्यो व्यापारीको चाहिँ स्थानीय हाम्रो नेपालकै जो उद्योगहरू छन् योसँग सम्बन्धित, उहाँहरूले किनेको अवस्था छैन।
उहुँ, उहुँ,
अनि व्यापारीहरूले चाहिँ अनि मेचीको पुलमुनिबाट त्यो प्रति केजी चाहिँ 30 रुपियाँ 40 रुपियाँ कति भारू पैसा तिरेर राति कटाउने, अब त्यसभित्र त यता मिलाउने होला उता मिलाउने होला, त्यो जुन सबै ग्याप छ नि त्यसको मार चाहिँ कहाँ परेको छ भने किसानले मूल्य पाएन।
उहुँ। त्यसको कारणले गर्दाखेरि चाहिँ किसानहरू मारमा परिरहेका छन् बिचौलिया कारणले।
त्यसो कारणले मार्ग पर्ने। हजुर हजुर
यसरी बिचौलिया हाबी हुन नदिनको लागि बजार व्यवस्थापन गरिदिएदेखि चाहिँ अझ कृषकहरूलाई सहज हुन्थ्यो भन्ने खालको यहाँले कुरा राख्नुभयो। सँगसँगै त्यो मारमा चाहिँ किसानहरू परिरहेका छन् होइन?
हजुर हजुर
बजार व्यवस्थापनको लागि भनेर तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, कतिको पहल गर्दै आउनुभएको छ?
हजुर। त्यही हामीले त्यही पहल गरेको कारणले अहिले जस्तै यसलाई बालीमा कुनै पनि बालीमा सरकारले राखेको थिएन, अहिले चाहिँ अन्य बाली सोसेर चाहिँ राख्ने भन्ने निर्णय चाहिँ अब चाहिँ के भने सरकारको इनिसिएसनमा यसलाई बजार व्यवस्थापन गर्ने, आयात निर्यातको कुरालाई पनि नियन्त्रण गर्ने, यसको कार्यविधि बनाउने भन्ने कुरा भर्खरै यही 3 गते, यही साउनको 3 गते चाहिँ नि वाणिज्य मन्त्रीहरू वाणिज्य समिति, उद्योग तथा वाणिज्य समितिमा यो निर्णय भएको छ।
उहुँ, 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 उहुँ,
र हामी अब ढुक्क के छौँ भने, तर नेपालमा एउटा समस्या छ क्या, निर्णयहरू हुन्छन् है, सबै कुरा कागजी रूपमा हुन्छन्, कार्यान्वयनको पक्षमा अत्यन्तै ढिलो सुस्ती।
उहुँ, उहुँ,
अब किनभने त्यहाँ अझै खेल्ने ठाउँ हुन्छ क्या, बिचौलियाहरू अहिलेसम्म त्यो सुपारीमा काम गरिरहेका बिचौलिया संस्थाहरू त छन् नि त, व्यापारी वारिपारी गरिरहनेहरू, अब यिनीहरू खेल्छन्।
उहुँ,
र म आम जनसमुदायलाई, आम किसान दाजुभाइलाई र राजनीतिक नेतृत्वलाई, सरकारलाई के भन्न चाहन्छु भने यसमा करोडौँ रुपियाँ जनतालाई दिनुपर्ने केही छैन। खालि नीतिगत सुधारहरू, नीतिगत निर्णयहरू सरकारले किसानको हितमा गरेर लागू मात्रै गर्दाखेरि धेरै लाखौँ किसानहरूको हित हुन्छ, उत्पादन बढ्छ, आय स्रोत बढ्छ। बाहिर गएका युवाहरू अब चाहिँ नीतिगत सुधार आउन सक्छन् भनेपछि अत्यन्तै जनताको पक्षमा हुने यति ठुलो कुरामा ढिला सुस्ती नभइदियोस्, बिचमा फाइल नअड्कियोस्, यसलाई तत्काल चाहिँ कार्यान्वयनमा जाओस् भन्ने अनुरोध गर्न चाहन्छु यहाँ मार्फत।
उहुँ। यो जुन सुपारीको कुरा गर्दै गर्दाखेरि होइन, अहिलेको उत्पादनलाई हेर्ने हो भनेदेखि व्यापारीहरूले नै आउँछन् र त्यो रुखलाई हेरेर, फललाई हेरेर मूल्याङ्कन गरेर पैसा दिन्छन् भन्नुभयो।
हजुर हजुर हजुर।
केजीको कसरी छ र भविष्यमा चाहिँ सुपारी उत्पादनको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
यस्तो छ, केजीको अहिले हाम्रो नेपालको उत्पादनमा काँचो सुपारी अब व्यापारी लगेर प्रशोधन गर्ने हो, बजारमा आउने सुक्खा त उनीहरूले बनाउँछन्। बोटमा टिपेर लाँदाखेरि अहिले यस्तो छ, किसानहरूको आवश्यकता अनुसार कसैलाई अप्पर परेको हुन्छ बेलैमा सुरुमा बेच्छन् नि, बेच्दाखेरि त 30-35 रुपियाँ केजी एभरेजमा हाम्रोमा अहिले हाम्रोतिर भएको कुरा तपाईँलाई म राख्दैछु, 30-35देखि म्याक्सिमम् 50-55 60 रुपियाँसम्म 65 रुपियाँसम्म पर्खिएर अन्तिममा बेच्नेहरूले त्यतिसम्म पुगेको छ। तर नजिकैको हाम्रो झापाबाट मेरो घर जहाँ छ त्यहाँबाट 10 किलोमिटर परतिर इन्डियाको बोर्डर छ, बजार छ। अब त्यहाँ चाहिँ हाम्रोभन्दा चाहिँ डबल मूल्य हुन्छ त्यहाँ है, दोब्बर हुन्छ। अब ट्रान्सपोर्टेसन चार्ज हेर्ने भने 1 रुपियाँ केजीमा त्यहाँ पुर्याउन सकिन्छ। राज्यले करै लिएर एउटा व्यवस्थित यसलाई चाहिँ व्यवस्थित गरिदिएर त्यो बजारमा बेच्ने व्यवस्था गरिदियो भने त किसानको आम्दानी त दोब्बर हुने हो नि।
त्यही भएको कारणले गर्दाखेरि नि अब त्यो बजार व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ।
हजुर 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 हो।
तपाईँले भन्नुभयो कि 2-3 वटा जिल्लामा मात्रै सुपारी उत्पादन हुन्छ भनेर भन्नुभयो होइन, 5वटा जिल्लामा।
अहिले 5वटा जिल्लामा
अन्य जिल्लामा हुने सम्भावना कतिको देख्नुहुन्छ?
यो नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत जति संयन्त्र छ नि, यसको माटोदेखि लिएर हावापानीको परीक्षण गऱ्यो भने मलाई अब हामीले त सरकारी आँखाले हेरेर त हाम्रो यहाँ माटो त्यस्तो छ, यहाँ पनि हुन्छ होला भनेको आधारमा त त्यो प्राविधिक कुरा भएन। तर पनि नेपालको योभन्दा यो अलिकति सुक्खा पानी नजम्ने, बर्खैमा त धान खेती हुने ठाउँमा हुँदैन, बेसी पानी जमिरहने ठाउँमा सुपारी हुँदैन। अलिकति पानी कम्ती भएको तर अलिअलि सामान्य चिसो हुने ठाउँमा सुपारी हुन्छ भन्ने लाग्छ।
अलि चिसो कम भएको ठाउँमा पनि हुन सक्छ।
हजुर
नेपालमा उत्पादित सुपारी चाहिँ विदेशी बजारमा यसको मार्केट हेर्ने हो भनेदेखि होइन, छिमेकी देशहरू लगायत अन्य देशहरूमा चाहिँ यसको मार्केट चाहिँ कस्तो खालको छ, कस्तो पाउनु भएको छ यहाँले?
हजुर। हाम्रो सुपारी जाने भनेको पैसा इन्डिया हो, इन्डिया र बङ्गलादेश हो है। अब बाहिरबाट इन्डिया, इन्डोनेसिया, मलेसियाको सुपारी त्यो सरकार ड्यामेज भएको हाम्रो उद्योगमा त्यो ल्याउँछन्। इन्डियाले त्यो सुपारी नल्याउनका लागि, आफ्नो देशमा नल्याउनका लागि नेपालले जति कस्टम चार्ज ल्याउँदाखेरि राखेको छ त्यसको भन्दा दोब्बर तेब्बर चाहिँ नि भन्सार शुल्क लिन्छ उसले इन्डियाले। त्यो उनीहरूले त्यो बाहिरको सुपारी नलिन चाहेको इन्डियाकोले, तर हाम्रो सुपारी गइरहेको छ क्या। हाम्रो हावापानीको कारणले क्वालिटी के छ, हाम्रो सुपारी लगिरहेको छ। हाम्रो त्यो सन्धि सम्झौताले पनि कृषि यो सामानहरू त लान्छ र हाम्रो बजार इन्डिया र बङ्गलादेशै जाँदा पनि सहज रूपमा जाँदा पनि हाम्रो सुपारी अझै 30-40 वर्ष किसानहरूको एकदमै राम्रो छ क्या यसमा।
जस्तै बेला बेलामा तस्करी लगायत सुपारी काण्डहरू मचिरहेका हुन्छन्, यस्ता काण्डहरू चाहिँ खासमा किन मचिन्छन् खासमा?
यो यस्तो छ, यो तपाईँहरूले सुन्नुभएको छ ठुल्ठुलो स्क्यान्डल हुन्छ, सुपारीको कुराले एकदम हङ्गामा हुन्छ। यो आन्तरिक उत्पादनले होइन, यो बाहिरबाट चाहिँ ठुलो भोल्युममा सुपारी ल्याइन्छ है, उद्योगहरूलाई चाहिने भन्दा बेसी। अनि अघि मैले एउटा कुरा भने नेपालको सुपारी राम्रो इन्डियाले लगिरहेछ, त्यो बाहिरबाट आउने सुपारी यहाँको किसानको उत्पादनमा हाफ के अरे आधा दाममा नेपाल आइपुग्छ। अनि नेपाल भित्र्याउने, अनि नेपाल आएपछि फेरि यसलाई चाहिँ नेपालको बनाएर फेरि उता इन्डियातिर पठाउने हुँदाखेरि चाहिँ नि धेरै करोडौँको नाफा हुने भएकोले यसभित्र तस्करी त्यो मौलाएको हुनाले घरिघरि स्क्यान्डल आउँछ। त्यो स्क्यान्डल आउनुको पछाडि पनि हामीले किसानको हिसाबले बुझेको चाहिँ के छु भने त्यो विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको इन्ट्रेस्ट ग्रुप हुन्छ नि त्यहाँभित्र पनि अलिकति कुरा नमिल्दा कहाँ हुँदा पक्राउ पऱ्यो के के हल्ला आउँछ, नभए यो चाप सुप लागेर उनीहरूको त्यो आन्तरिक स्वार्थ मिल्दाखेरि यो बाहिर आउँदैन, त्यो चलिराखेको छ। त्यसले चाहिँ के गर्यो भने आन्तरिक उत्पादनलाई किसानलाई मार खुवायो।
जस्तै नेपालमा उत्पादित सुपारी र अन्य देशमा उत्पादित सुपारी चाहिँ एउटै हुन्छ कि होइन? सुपारीमा पनि फरक हुन्छ, यो सुपारीमा पनि प्रजाति हुन्छ है भन्ने खालको त्यो हुन्छ कि हुँदैन खासमा?
अहिलेसम्म अब त्यो प्राविधिक रूपमा नेपाल सरकारले पनि यसको जात का यो सबै अनुसन्धान गरेको छैन, अब मात्रै गर्छ। र हामीले देख्दा बाहिर रूपमा खाँदा अथवा टेस्टको हिसाबले पनि सबैतिरको सुपारी एउटै जस्तो लाग्छ, एउटै नै हो भन्ने लाग्छ।
जे सुपारीको यसमा प्रजाति छ भन्ने खालको छैन।
त्यो अहिले प्राविधिक रूपमा आएको छैन। त्यो सुपारीको फल हेर्दा चाहिँ त्यो साइजमा चाहिँ अलिकति कोही लामो अलि लाम्चो हुने, कोही गोलो हुने त्यो देखिन्छ, तर त्यसको त्यो प्राविधिक रूपमा यो जात अथवा यो यस्तो भनेर छुटिएको अवस्था छैन।
हामीले सुपारीको बारेमा केन्द्रित रहेर धेरै कुराकानी गऱ्यौँ होइन, के छ त यसको समस्या भन्ने विषयमा।
हजुर
अब यतिखेर सरकार परिवर्तन भएको छ होइन, सँगसँगै अब विभिन्न हामीले कृषि लगायत सबै कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्छौँ, काम गर्छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको छ।
हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ अब कृषिको लागि अहिलेको सरकारले गर्नुपर्ने कार्यहरू चाहिँ के के पाउनुहुन्छ, के के देख्नुहुन्छ यहाँले?
मैले अघि भन्दा पनि अघि एकचोटि भने फेरि दोहोऱ्याउँछु। यो बाँझो जमिन छ, यो बाँझो जमिनलाई हराभरा बनाउने र व्यापक रूपमा कृषि उत्पादन गर्नको लागि राज्यको फोकसै त्यो अहिले रणभूमिमा कसो युद्धमा जाने अवस्था छ देशको। वास्तवमा कृषि उत्पादनलाई बढाउनको लागि त्यो सामान्य अवस्थामा यसो गरेर भएन क्या। सरकारले एकदमै अब अहिले बजेट पनि पुनर्विचार गरिन्छ के भनेर हिजो संसदमा सुनेको थिएँ। कृषकलाई कृषिलाई फोकस गरेर युद्ध स्तरको कार्यक्रमहरू है व्यापक, अघि मैले भने आधुनिकीकरण गर्ने कुरामा बिउ बिजनलाई टिस्यु कल्चर प्रविधिमा, किनभने टिस्यु कल्चर प्रविधिमा गएपछि सामान्य खेतीको भन्दा 3-4 टाइम मतलब फरक उत्पादन बढ्छ। किसानको लगानीको चाहिँ नि दोबर नाफा भयो भने त आज उत्पादन के अरे लगानी नउठेर खेती गर्न छोडेको छ, दोबर नाफा भयो भने त किन विदेश जान्छ मान्छे, यो गरिहाल्छ नि। खेती अहिले फेरि जमिन पाइँदैन भन्ने छैन, सबै गाउँमा युवा जति छैन सबै यहाँ छन्, बुढाबुढी बसेका छन्, जमिन बाँझो छ। त्यसैलाई चाहिँ सरकारले त खालि के भने एउटा फेसिलिटेसनको काम गरिदिने हो नि। र कृषिलाई युद्ध स्तरमा किसानको हितमा मात्रै
किसानहरू पनि आन्दोलनमा उत्रिनु पर्ने अवस्था आएको छ भनेर बुझ्दा भयो होइन त?
अब होइन, यस्तै यस्तै अवस्था रहने हो भने नेपालमा हरेक कुराको उत्पादन जिरो हुँदै जान्छ। आन्दोलनमा मात्रै होइन, देशकै अवस्था चाहिँ डामाडोल हुने अवस्था आउँछ नि। हामी आशावादी हौँ, आशा गरौँ, किनभने छिटोभन्दा छिटो हुने त कृषि नै हो। आज गरियो भने हरेक चाहिँ कोही 1 महिनामा फल्ने हुन्छ, कोही 2 महिनामा 3 महिनामा फल्ने हुन्छ। तत्काल गरेपछि उत्पादन लिन सकिने क्षेत्र त कृषि नै हो नि त।
जस्तै तपाईँले त हरेक किसानहरूको समस्या बुझ्नुभएको होला, किसानहरूको खासमा अवस्था चाहिँ यस्तो छ है भन्ने खालको तपाईँले त देख्नु भएको छैन।
हजुर,
सबैले देखेका छन्, तर पनि कार्यान्वयन समस्याको समाधान गर्नतर्फ कसैको ध्यान नगएको होला, त्यो आफ्नो ठाउँमा छ। मेन कृषकको समस्या चाहिँ के के छन् खासमा यहाँले भन्नुपर्दाखेरि, खासमा त्यो ग्राउन्डमा गएर हेर्दै गर्दाखेरि?
ग्राउन्डमा गएर हेर्दाखेरि भने त कतिपय ठाउँमा त अब सिँचाइको अघि पनि कुरा आयो, त हजुरले भन्नुभयो के अरे पानी खाने पानीको समस्या भइरहेछ, कृषिलाई कसरी गर्न सक्छन् भन्नुभयो नि। अब त्यो कति ठाउँमा सिँचाइको समस्या होला, सबैको फरक फरक समस्या हुन्छ, सबै ठाउँमा एउटै समस्या नहुन सक्छ। फरक हाम्रो अघि भनियो फरक फरक हावापानी छ, फरक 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 चाहिँ भौगोलिक अवस्था छ हाम्रो देशको, त्यो ठाउँ अनुसारको फरक फरक समस्या होला। तर यी समस्यालाई अघि युद्ध स्तरमा सरकारले कहाँ के गर्दा हुन्छ सकेसम्म कृषिलाई, किनभने छिटोभन्दा छिटो उत्पादन आम्दानी बढाउने क्षेत्र पनि कृषि नै हो। अरू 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 क्षेत्रमा धेरै समय लाग्ला, यसलाई त मान्छे तत्काल खटेपछि सबै कुरा सरकारको सपोर्ट पायो भने त छिटो उत्पादन आउने हो नि त। र उत्पादन जति बढायो हरेक देशको आन्तरिक उत्पादन, खाद्यान्न सबै कुरो उत्पादन त्यो देश मजबुत हुने हो।
तपाईँहरू कृषि अभियन्ता भन्नुहुन्छ होइन, तर पनि कृषककै लागि भनेर काम गर्नुहुन्छ कि खासमा अभियन्ता भनेर आफ्नो लागि मात्रै काम गर्नुहुन्छ खासमा?
हजुर, होइन, म किसानको छोरो, म कृषिमा गर्छु। म अहिले यहाँ काठमाडौँमा छु, म घरमा बस्दा म कृषिमै हुन्छु, खेतबारीमै हुन्छु, किनभने म त्यही खेतबारीमा तलतिर माथितिरको साथीको बारीमा छु र त्यो समस्या यहाँनिर यो समस्या छ, राज्यले यो सम्बोधन गरिदियो हुन्थ्यो भनेर यो आवाज त कसैले उठाएन। आज तपाईँको कृषिसँग सम्बन्धित केन्द्रमा पनि विभिन्न सङ्घ संस्थाहरू छन् नि, हामी किसानको हितमा काम गर्ने भनेर घरिघरि आउँछन् नि, ती मान्छेहरू माटोमा जोडिएका छैनन्, किनभने उनीहरूले त्यो साँच्चै किसानको समस्या तलको मर्म बुझेको छैन भन्ने लाग्छ। त्यसले गर्दा यो मर्म चाहिँ कमसेकम राज्यले सुन्छ, यो त्यो पाटोमा गर्छ भन्ने हाम्रो एकदम निस्वार्थ उद्देश्य के भने हामीले, म एउटा किसानको छोरो, म किसानै हो, मैले त्यो बारीमै खटिरहन पाऊँ, मैले माटोमै जोडिरहन पाऊँ, यो आवाज लिएर पनि हिँड्नु नपरोस्, तर त्यसलाई सपोर्ट हुने कुराहरू राज्यको तर्फबाट सपोर्ट हुने कुरा प्राप्त भयो भने हिँड्नै पर्दैन त माटो।
हामीले अनुदानको कुरा गर्छौँ होइन, कुनै कृषकले चाहिने पाउनुपर्ने कृषकले अनुदान नपाएको कुरामा तपाईँले आवाज उठाउनु भएको छ, उदाहरणहरू छन् तपाईँसँग?
हजुर, हजुर, मसँग थुप्रै छन्,
भनिदिनुहोस् न त, कुन कुन उदाहरण, कहाँ कहाँ कसलाई कसलाई चाहिँ सहयोग गर्नुभएको छ?
होइन थुप्रै छन्। मैले यो पशुपालनहरू अब व्यक्तिगत नाम नलिउँ है, त्यो त राज्यले खोज्ने हो। पशुपालन सम्बन्धी अहिले अब त्यो सहकारी मार्फत विभिन्न अनुदानका नाममा जान्छन्, यस्तो एउटा घेरा तयार गरिन्छ क्या, यहाँ सुन्नुहोस् है, एउटा घेरा तयार गरिन्छ अनि त्यो भित्र आफ्नो सर्कल छ नि, अब त्यहाँ पनि पोलिटिसाइजेसन गर्ने है, त्यहाँ पुर्याउने। अनि अघि मैले एकचोटि भने फेरि दोहोरियो, त्यो उत्पादन होस् कि नहोस् त्यो प्राप्त गर्नेसँग मात्रै इन्टेन्सन छ क्या। उत्पादन गरेर दीर्घकालीन त्यसलाई सस्टेन गराएर लाने, कृषिमा योगदान गर्ने भन्दा पनि तत्काललाई त्यो प्राप्त गर्ने निजी स्वार्थमा त्यतिको भरमा चाहिँ नि यो अनुदानहरू यसरी नै चलेको छ।
जस्तै कृषकहरूले आफ्नो माटोमा कस्तो खालको उब्जनी हुन्छ भन्नेतर्फ त अब त्यही अनुसारको अनुसन्धान भइसकेपछि उहाँहरूले थाहा पाउनुहुन्छ होला। तर पनि आफ्नो अधिकारको लागि कृषकहरू अगाडि बढेको, आफ्नो अधिकार लिनको लागि अगाडि आइराख्नु भएको तपाईँले के कतिको पाउनुहुन्छ पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ?
पछिल्लो अवस्थामा किसानहरू एउटा सङ्गठित भएर राज्यसँग आफ्नो अधिकार खोज्ने अवस्था अहिले देखिँदैन है। त्यसरी किसानहरू
पहिले र अहिलेको तुलनामा केही परिवर्तन पाउन सकिन्छ केही समय अगाडि र अहिलेकोमा?
यसो भएको छ। पहिला पञ्चायतको बेलामा किसानहरू सङ्गठनहरू देखिन्थ्यो है। अहिले त हरेक पार्टीगत सङ्गठन त छन्, किसान सङ्गठन त सबैका छन्। तर त्यहाँनिर के छ भने जो अघि त्यो माटोसँग जोडिएको किसान छन्, जो 24 घन्टा मेहनत गर्ने किसान छ नि, त्यो किसान त निस्केर आन्दोलन गर्न सक्दैन। अब किसानको नाममा ती सङ्गठनहरू जति छन् ती सङ्गठनहरू त्यो त के अरे आफू माटोसँग जोडिँदैन, ऊ माथिबाटै आफूले पाउने प्राप्त गर्ने सुविधाहरू विभिन्न ठाउँबाट लिइरहेको हुन्छ। त्यसले गर्दा आजको कृषि धराशायी भएको कारण पनि त्यो जो माटोसँग जोडिएको छ त्यसैले किसानको आवाज उठाइदियो भने ऊ त भोलि फर्केर माटोमै जानुपर्छ। अनि त्यसले अब त्यो के भने महसुस गर्छ क्या त्यो पीडा। अब माटोसँग नजोडिएको मान्छेहरू किसानको नाममा सङ्गठित छ अनि किसानका मुद्दा उठाउँछौँ भन्छन्, अनि उसले कसरी थाहा पाउँछ?
जो व्यक्तिलाई किसानको पीडा के हो त्यो नै थाहा छैन, माटो के हो त्यो नै थाहा छैन, उसले त्यो पीडा उठाउन पक्कै पनि सक्दैन।
थाहा छैन, थाहा छैन, हजुर सक्दैन।
हवस्, तपाईँ एउटा कृषक साथसाथै कृषि अभियन्ता पनि हुनुहुन्छ। नेपाललाई कृषि प्रधान देश भनेर भनिन्छ, सँगसँगै त्यो हामीले जुन नारा लिएर अगाडि बढिरहेका छौँ त्यही अनुसारको तपाईँले काम गर्नुहुनेछ, कृषकको हितमा रहेर काम गर्नुहुनेछ भन्नेमा आशा छ। यहाँसम्म आएर आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई र यहाँको टेलिभिजनलाई पनि यो किसानको कुरा सुन्ने, किसानलाई सुनाउने यो अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले नेपाललाई कृषि प्रधान देश भनेर भन्दै गर्दाखेरि नेपालमा उत्पादन हुने बिउ बिजनहरू उत्पादन गर्ने बालीनाली र कृषकहरूको वास्तविक अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।